मागेको अन्नले पेट भरिँदैन, फाटेको कपडाले हर ढाकिँदैन। नमस्कार, सदा चाहिँ मेरो देवका भुर्तेल युट्युब च्यानलमा आज पनि फेरि हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूलाई मान्छे बनावटी मान्छेको रूपमा कसरी परिवर्तित हुन्छ र यसले आफू भित्रभित्र कति खोक्रो भएको महसुस गर्छ भन्ने कुरा हजुरहरूलाई 7वटा बुँदामा लिएर आएकी छु। आशा छ हजुरहरूले यो मेरो भिडियो एकदमै मन पराइदिनुहुन्छ र पुरा पढेर सुनेर साथीभाइ माझ सेयर र सब्सक्राइब गरी पुर्याइदिनुहुनेछ। साथीहरू, भित्रबाट खोक्रो व्यक्ति, बनावटी व्यक्ति, भित्रभित्रबाट रित्तिएको व्यक्तिको एक नम्बरमा उसको रूप कस्तो हुन्छ भन्ने बित्तिकै हजुरहरूले अलिअलि परिकल्पना गर्नुभयो होला। ऊ एक नम्बरमा अरूको असफलतालाई आफ्नो सफलता भनेर रमाउँछ। किन भन्दा उसले त्यस्तै त्यस्तै खेती गरेर बसिरहेको हुन्छ। जब उसले आफूले टार्गेट गरेको व्यक्तिले कोही कदापि असफल भएको थाहा पाउँछ, उसलाई यति मजा आनन्द आउँछ त्यो दिन भने ऊ गदगद जस्तो अहिले घाममा घाम तापेर खुट्टा खापेर बसे झैँ ऊ त्यो दिन केही नखाए पनि ऊ आनन्दमा हुन्छ। त्यस्ता व्यक्तिहरू उसले अरूको असफलतालाई यति मजासित हाँसोमा उडाइदिएर आफू यति गदगद हुन्छ नि, त्यो व्यक्ति जहिले पनि हजुरहरूले चिन्ने गर्नुहोस्, यो बनावटी व्यक्ति हो, यो भित्रबाट रित्तिएको छ, बाहिरबाट हाँस्दै हिँडे पनि भनेर बुझ्न सक्नुपर्छ। त्यस्तै गरी हजुरहरूको यिनीहरू 2 नम्बरमा बाहिर एकदमै मिठो बोल्ने, नाइस गाइज हुने, तर घरभित्रमा यिनीहरूको भित्र पसेपछि परिवारमा उसको पन राक्षसी हुन्छ। हो, किन भन्नुहोस् न, उसले सोध्छ कि ए छरछिमेकमा मैले अलिअलि मिठो बोलेर राम्रो लाएर अलिअलि प्रभाव पारेर मलाई आजसम्म राम्रै चिनेका छन्, म किन नराम्रो हुने भन्छ। सकेसम्म उसले आफूलाई ढाकछोप गर्छ, जसले जे भने पनि त्यहाँ पुगे झैँ गर्छ, दिए झैँ गर्छ, तर ऊ आफू भित्रभित्रै रित्तिएको, खोक्रिएको, बनावटी रूप यो सबै थाहा पाइन्छ, आडम्बरले भरिएको। तर ऊ म आउँछु हस्, कसैले फोन गरे पनि हस् भन्छ, कसैलाई यहाँ सहयोग हस् भन्छ, गर्दिनँ चाहिँ भन्दैन। फेरि पुग्छ कतिखेर, लास्टमा पुग्छ, सबैले दिइसकेपछि गरिसकेपछि ए म पनि त आएको थिएँ नि भनेर मुख मिलाउनु फेरि कस्तो जान्दा के। त्यही भएर अनि अब जब ऊ घरमा आउँछ नि, त्यहाँको सबै उसलाई बाहिरको प्रेसर, तनाव, उसले झाँटेका छलेका कुराहरू कहाँ लगेर पोख्ने दिनभरिको तनाव र स्ट्रेस परिवारमा आएर छोराछोरीमाथि, श्रीमतीमाथि, श्रीमानमाथि, बुवा आमा, आफ्नो दिदीबहिनी, भाउजू, नन्द को को छन्, को को पर्ने नातागोता आफूले जसलाई आफ्नो वरिपरि कब्जामा राखेको हुन्छ नि, त्यसलाई उसले यति नराम्रोसित शोषण गरिरहेको हुन्छ, बाहिरकालाई थाहै छैन। त्यो किन गरेको जान्ने सज्जन साँचो व्यक्तिले आफ्नो परिवारलाई नराम्रो गराएर अरूलाई गराउँछ त पहिला आफ्नो परिवार बन्ने, आफू बन्ने गरे पो अरू राम्रो देख्छ बन्छ। यो नै त्यही भएर उसले थाहा छैन, त्यही भएर ऊ भित्रबाट रित्तिएको छ, खोक्रिएको छ, खालि नक्कली मात्रै बन्छ। 3 नम्बरमा उसले कसैलाई पनि उसको आफ्नो कोही कतैबाट पनि कमजोरी सुनाउन पनि चाहन्न, कमजोरी आफ्नो अरूले भनेको पनि सुन्न चाहन्न। किन भन्दा उसले हरेक पाइला पाइला पिछेमा आफ्नो नक्कली रूप के सर्पले काँचुली फेरे झैँ, छेपराले रूप फेरे झैँ परिवर्तन गरेर भाषा परिवर्तन, एक ठाउँमा जाँदा एक ठाउँमा, अर्को ठाउँमा जाँदा अर्को ठाउँमा, उसले त्यही भएर आफ्ना हरेक आफ्नो कमजोरी छन् त्यो सुन्न चाहन्न। सुन भने त ऊ त बौलाउँछ नि, आफूले बनाएको बाटोमा हिँड्नै सक्दैन, त्यो नक्कली बाटोमा फेरि ऊ सक्कलीमा आउन त थुप्रो समय लाग्छ नि ढाँटेको कुराले। ऊ भित्रभित्रै थकित, कमजोर, खोक्रो र गलेको हुन्छ। त्यही भएर उसले कसैले तेरो यस्तो भयो भन्ने बित्तिकै ऊ त बाघले त के झम्टेला, उसले त्यस्तरी झम्टिन्छ के।
कसलाई झम्टिन्छ भन्दा उसले जसलाई आफूले टार्गेट बनाएको हुन्छ नि, जसलाई उसले सक्छ त्यसलाई मात्रै, फेरि जो पाए त्यसैलाई होइन। परिवारमा छ कि आफ्नो साथीभाइ सर्कलमा छ कि अफिसमा कुनै व्यक्ति छ कि, पहिल्यैदेखि बिरालाले मुसो डुवाके झैँ डुवाकेर बाघले आफ्नो आहारा गरेर डुवाकेर बसे त्यस्तै डुवाकेर बस्छ। कसैले भनिदेऊला खबरदार भनेर, कोही थाहा पायो भने उसले सकेसम्म उसले जसरी हुन्छ आडम्बर देखाएर उसले आफ्नो कमजोरी ढाकिरहेको हुन्छ। हेर्नु साथीहरू, यस्ता साथीहरू हजुरहरूले यस्ता मान्छेहरूको जहिले पनि सङ्गतमा फस्नु हुँदैन। यदि फस्नुभयो भने जहिले नि हजुरहरू कहिल्यै माथि उठ्न, हरेकचोटि हजुरहरूलाई त्यस्ता मानिसले गिराएरै छोड्छन्। आफू पनि बन्दैन, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको पनि बन्न दिँदैन भन्ने जस्तै हो कि यो भनेको। यिनीहरू अर्को नम्बरमा बनावटी जीवन बाँचिरहेका हुन्छन् यस्ता व्यक्तिहरू। ओहो, अरूले देख्दा मिठो बोल्छन्, हाइफाई हुन्छ, चिरिच्याट्ट, ओहो घरमा त यस्तो कस्तो राम्रो होला। घरमा आउँदा पनि एकैछिनलाई चाहिँ उसले मासु दिएर हुन्छ कि विभिन्न प्रकारका परिकार खुवाएर हुन्छ कि के गरेर हुन्छ, बनावटी भाषा बोलेर हुन्छ कि तपाईँलाई केही ऋणधनको सहयोग छ कि प्रलोभनमा पारेर हुन्छ कि, त्यो उल्टै धुतेको हो। त्यसले आफूभित्र आफ्ना परिवारलाई थाहा छ, बोल्नै दिन्न के, खालि बनावटी सेरोफेरोमा बसिरहन्छन्। जस्तै यो बाहिर बाहिर यो कस्ता ग्याङहरू हुन्छन् नि, सबैलाई भन्न मिल्दैन, त्यही भएर अप्ठ्यारो हुन्छ। हो त्यसमा एउटा लिडर हुन्छ नि, कस्तो आफ्ना साथीभाइलाई तल पाए केही भनिस् भने खबरदार तँलाई मैले यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्ने, त्यही त्यो मान्छेले आफ्नो घर परिवारमा पनि त्यस्तो आफ्नो रूप देखाउँछ के। ऊ जहिले पनि सक्कली रूपमा आउनै चाहँदैन, सक्कली रूप त ऊ त बर्बाद हुन्छ नि, अरूले थाहा पाउँछन् नि कति ढाकछोप गरे नि, त्यहाँ बनावटी मात्रै हुन चाहन्छ कि। जसरी ऊ लास्टमा रित्तिँदै तुरिँदै खिँदै खोक्रिँदै खोक्रिँदै कर्कलो जस्तै गलेर पतन भएर जान्छ। हेर्नु, यस्ताको सङ्गत हजुरहरूले कहिल्यै नगर्नु, बुझ्नु होला। यस्ताले फेरि अर्को नम्बरमा हजुरहरूलाई खालि कन्ट्रोल गर्न खोज्छन्। आफूले आफ्नो साथीभाइको माझमा, परिवारको बिचमा, छिमेकको बिचमा आफ्नो नै वर्चस्व जमाउन खोज्छन्। म नै ठुलो हुँ, म नै जान्ने छु, अरू सबै नजान्ने छन्, तैँले बोलेको केही पनि मिलेको छैन, मैले मात्रै बोलेको कुरा पुरा हुन्छ, मलाई सबैले चिन्छन्, मेरो फलानु ठाउँमा मेरो यस्तो नेता छ, मेरा फलाना ठुला ठाउँमा यस्ता हाकिम छन्, सिडिओ छ, यस्तो छ, थर्काएर छन केही छैन भनिदियो हुने पत्याउनेहरू। ऊ सुरुदेखिबाट उसको व्यवहार त्यस्तो हुन्छ, ढाकेको नक्कल पारेको पारेको गर्दा अनि उसले त्यसरी मान्छेलाई यस्तो कन्ट्रोल गर्छ कि बो। त्यही भएर उसको स्वभावै के हुन्छ, निरङ्कुश, कसैलाई चल्न बोल्न परिवारमा वाफरे यो धेरै कस्ता नार्सिसिस्ट के, त्यस्ता व्यक्तिहरूसित बढी यो मेल खान्छ के। थोरै महिलाहरू पनि हुन्छन्, धेरै पुरुषहरू हुन्छन् यस्ता। ती व्यक्तिहरू अहम घमण्ड बाहिर हुन्छ, भित्र उनीहरू तुरिएको रित्तिएका हुन्छन् के। त्यस्ता खाले व्यक्तिको हजुरहरू सङ्गतमा पर्नु भयो भने बर्बाद हुन्छ। यस्तालाई पहिल्यै चिन्नु होला। यस्ताले अर्को नम्बरमा रहे चिप्लो घसी घसी हजुरलाई प्रलोभनमा पारेर हजुरलाई नै चुस्छन् चुस्छन्, जुकाले रगत चुसे झैँ किर्नोले कानमा कहाँ कहाँ पस्छ नि, त्यो चुसेर ढाडिएर निस्के झैँ यिनीहरूले हजुरको मन, पेट, घरको कारोबार सबै के छ कसो छ सबै बुझ्छन्। आफ्नो घरको मात्र नहेरेर आफ्नो साथी सर्कल वरिपरिको, अनि त्यहाँबाट उसले एउटा बुन्छ कि जालो, ऊ कति वर्षलाई पुग्ने जालो बुन्छ कि। त्यही भएर यस्ताले चिप्लो घसी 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 हजुरहरूलाई पछारिदिन्छ। बोलीले हुन्छ कि कस्तो के सहयोगले हुन्छ कि रोइदिएर भावनामा पनि बगेर हुन्छ कि जस्तो पिलपिल्ते रुन पनि जान्दाछन् के। त्यही भएर यस्ताको भ्रममा नपर्नु होला। यस्ता खाले व्यक्ति देख्नुभयो भने पहिल्यै सजग र सचेत हुनुहोला। समग्रमा हजुरहरूले यस्ता खाले व्यक्ति आफ्नो वरिपरि छरछिमेक घरमा परिवारमा महिला पुरुष दाजु बहिनी दिदी भाइ बुवा आमा हजुरबा हजुरआमा जो भए पनि आफ्नो घरमा छ भने हजुरहरूले सतर्क हुन पर्यो, स्वीकार गर्नै पर्यो। केही गरेर पनि त्यसको उपाय छैन, उसलाई गिज्याउन भएन। यदि बाहिर छरछिमेक अन्त समाजमा छ भने सकेसम्म त्यस्ताबाट हजुर बरु एक्लै हिँड्नुहोस्, एक्लै बस्नुहोस्, केही त्यसले असर पार्दैन। त्यस्ताको सङ्गतमा फस्नुभयो, त्यस्ताहरू गाउँ समाजमा झुन्ड बनाएर बसेका हुन्छन्, घरमा पनि उसको वर्चस्व जमाएको हुन्छ, ऊ निरङ्कुश हुन्छ, ऊ आडम्बरले भरिएको हुन्छ, उसको नक्कलीपन बढी हुन्छ, ऊ अरूको असफलतामा खुसी भएर गदगद रमाउँछ, आफ्नो कमजोरी देख्नै सक्दैन, चिप्लो घसी घसी बोल्छ, घरमा ताण्डव मचाउँछ, बाहिर नाइस गाइज हुन्छ। त्यही भएर हजुरहरूले यस्ता प्रकारका व्यक्ति के हुन् भन्दाखेरि यी भित्रबाट रित्तिएका, तुरिएका, खोक्रो भएका र बनावटी मुकुन्डो भिरेर, गाई जात्रामा लाउने त मुकुन्डो हुन्छ नि, हो त्यो भिरेर हिँडेको, आफ्नो सक्कलीपनै छोडेर बनावटी रूपमा हिँडेको व्यक्ति हुन् भनेर चिन्नु होला। हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हजुरहरूले यो मेरो भिडियोलाई फेरि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अब मेरो भेट हजुरहरूसँग अर्को भिडियोमा यसरी नै हुनेछ। तबसम्मका लागि हजुरहरूसँग म बिदा माग्छु। धन्यवाद, नमस्कार।